नमस्कार, म एडी नेपाल। भर्खरै मात्र बजारमा उपलब्ध भएको खोलीको तीर नामक गीत, जसलाई भजन शिरोमणि भक्तराज आचार्यका सुपुत्र तथा सुमधुर स्वरका धनी स्वरूपराज आचार्यद्वारा गाइएको गीतमा प्राप्त सफलतालाई आत्मसात गर्दै लेखक तथा सर्जक श्री जीवन निरौलाज्यूले सपनाको सोच नामक लघुकथा बजारमा लिएर आउँदै हुनुहुन्छ। उक्त कथालाई उहाँकै मुखारविन्दबाट वाचन गरिएको हुँदा सो कथालाई श्रवण गरी प्रतिक्रिया दिइदिनु हुन सनम्र अनुरोध गर्दछु। त लागौँ कथा श्रवण गर्नतर्फ।
वसन्तकालीन उत्साहसँगै चराहरूको चिरबिर आवाजमा मन मेरो त्यसै त्यसै, मन मेरो त्यसै त्यसै चङ्गा झैँ उडिरहेको थियो। मनमा भने गौँथलीको जस्तै बास खोज्न यताउति दलिन खोजे झैँ मेरो मन पनि अदृश्य रूपमा त्यसै हावा झैँ उड्दै थियो। अचानक उतिखेरै छोरीको आवाज मेरो कानमा ठोकिन पुग्यो अनि भने म जसङ्ग हुँदै हिउँ झैँ सेता लहर दाँत देखाई मुसुक्क मुस्कुराउँदै छरिएको आवाजलाई पन्साउँदै आवाज भएतिर पुतली जस्तै फुरफुर गर्दै गएँ। आमा भन्नुहुन्छ, छोरी अब तिमी ठुली भयो, छोरी भएपछि यसरी आफ्नै बेगमा उडान भर्नु त्यति राम्रो सुहाउँदैन, अर्काको घर जानुपर्छ अनि दुःख पनि पाउन सकिन्छ, त्यसैले चङ्गा आफै उड्दैन, त्यसको साथमा लटाइ पनि हुन्छ है भन्ने कुरा थाहा पाउनुपर्छ। लटाइ, चङ्गा अनि दुःख र अर्काको घर, माथिका सबै ती मनोरम उपहारहरूलाई ठुलो आँधी अनि तुफान आएर उडाए झैँ लाग्यो। एक्लो अनुभूति भयो, लाग्यो आमाले के भन्नुभएको होला, रिस पनि उठ्यो। देखेको सुन्दर त्यो संसार इन्द्रेणीका रङ झैँ छिनमै बिलाइ गयो। ती चराहरूको आवाज त के भनौँ, पात खसेको आवाज पनि ठुलो तोप पड्केको झैँ सुन्ने म अहिले भने मेरै अगाडि एटम बम पड्किए पनि नसुन्ने भई नागासाकी र हिरोसिमा झैँ भएको छु। म निसासिएँ, एक्लो भएँ। सदियौँ वर्ष अघिको अरूको दुःख पिर भुलाउने सजीव वस्तुलाई गन्जकमा थुनी मनोरञ्जन दिलाउन बाध्य पारिएको पन्छी झैँ भएँ। अझ भनौँ पखेटा काटिएर उड्न सिकाएको पन्छी झैँ भएँ। के के भएँ भएँ, म यस्तै भएँ। म मेरो लागि म रहिनँ भने मलाई ती के के भनी सम्झाउने मेरा लागि भएनन्। लटाई चुडेको चङ्गा झैँ शून्यतामा आँखा चिम्ली बसेँ। आवाजविहीन, शून्यताहीन। आमादेखि रिस उठ्न थालिसकेको थियो। साथै त्यो त्यहाँको हरेक वस्तुसँग कति पुरानो दुश्मनी छ जस्तै लागिरह्यो। मिठो रस लिन पनि त माउरीले उडान भर्ने तागत हुनुपर्छ। अह, नभए गुलियोको स्वाद त्यो बिचरा माउरीलाई के थाहा। र म त्यही ल्यागत बेगारको माहुरी भएँ, पखेटा बेगारकी पुतली भएँ, गजुर बेगारको मन्दिर भएँ। खै के के भएँ भएँ, खै के के भएँ भएँ। हरेक रातपछि दिन आउँछ भने चाहिँ म ठुली भइसक्यो अरे। मेरो घरमा मकनी आए, मलाई हेरे अनि मैले हेरेँ। बिचरी मलाई के थाहा, सुनेकी थिएँ मेरो ज्ञान। ठुली भएपछि वायुपङ्खी घोडा लिएर आउँछन् मलाई लिन, त्यही सम्झेँ। कुनै वृक्षलाई लताले बेरेको देखेकी थिएँ, त्यस्तै बेर्न मन लाग्यो। मनका सबै पीर व्यथा सुनाउन मन लाग्यो, छुन चलाउन मन लाग्यो अनि कसिएर घरको मूल खम्बा चाहिँ ठिङ्ग उभिन मन लाग्यो। मनमा अनेक चित्र नाच्न लागे। पर्दा पछाडि झैँ चलचित्र सुरु हुनुभन्दा पहिलाको अवस्था झैँ। खै कुन्नी के के भो कुन्नी, त्यो दिनभरिको पर्खाइमा कुरी बसेँ म। मनमा सपनाको महल चुलिएको थियो मेरो। जन्ती आए, मण्डप तयारी नै थियो। उताबाट पञ्चे बाजा विभिन्न भाकामा लय हाली अनि सुरमा बज्दै अघि आइरहेको सुन्दै थिएँ। यता म सजावटमा सजिँदै थिएँ, कुनै खोट मेरो जानलाई नहोस् भनेर। सूर्यको रोशनी झैँ बनेर मूल ढोकाबाट बेहुली बनी मण्डपमा आएँ। पण्डितका विभिन्न मन्त्रद्वारा खै के के गर्न लगाए, म त्यही गर्दै गएँ। अब भने थोरै आमाले भनेको याद आउन थाल्यो। दिन ढल्दै गयो, याद बढ्दै गयो। क्षितिज पारी घाम लुकामारी गर्दै लालीमा छर्दै अस्तायो। म भने उनीसँगै उनको घरमा गएँ। खै के के गरे उहाँ पनि त्यति याद नै भएन। छिट्टै निदाउने बानी, तर भने जस्तो भएन। उनीसँगै कोठा गएँ। कोठामा बस्दै गर, म साथीलाई एकछिन भेटेर आउँछु भनी एक्लै पारेर गएँ। फिट्टो निन्द्रा लागेन। कसो कसो निधाएछु क्यारे। मलाई त मेरा पतिले त यहाँ किन आकी, गइहाल यहाँबाट, न त दाइजो केही ल्याइस् न केही भनेर गाली गरे। म केही बोल्न लागेको मात्र के थिएँ, भरे उल्टै पिटाइ खाएँ।
मेरो ज्यानको सुरक्षा नभएको महसुस गरी आधा रातमै म त्यहाँदेखि कुनै प्रवाह नलिकन तुफान सरी बेगिएर गएँ। रुँदै चिच्याउँदै आमा आमा भन्दै एकहोरो बोलिरहेको हुँदो रहेछु। केही समयपछि आमा आएर के भो छोरी भनी बोल्दा झल्यास बिउजन्छु। बिउजिँदा त पसिनै पसिना भई आफ्नै ओछ्यानमा आफूलाई पाउँदछु, आफ्नै ओछ्यानमा आफूलाई पाउँदछु।
आज हजुरहरूले श्रवण गरिरहनु भएको थियो जीवन निरौलाद्वारा लेखन तथा वाचन गरिएको सपनाको सोच नामक लघुकथा। अर्को बसाइमा हामी उहाँ वा अन्य सर्जक वा स्रष्टाद्वारा लिखित तथा वाचन गरिएका विविध सृजनाहरूलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। धन्यवाद।